जब हामी हाम्रा 90 देखि 99% रोगहरूलाई प्राचीन योग, आयुर्वेद एवं प्राकृतिक चिकित्सा पद्धतिद्वारा ठिक पार्न सक्छौँ भने किन व्यर्थमा अङ्ग्रेजी औषधिले रोग ठिक हुन्छ भन्ने भ्रममा प्रतिवर्ष 8 देखि 10 लाख करोड रुपियाँको लुट आखिर किन? देशबाट लुटेका लगभग 250 देखि 300 लाख करोड रुपियाँ जब हामी देशमा फिर्ता ल्याउनेछौँ तब भारत एकै दिनमा गरिबी, भोकमरी, अभाव र अशिक्षाबाट मुक्त हुनेछ, मुक्त हुनेछ।
यो कुन व्यक्तिको आगमन भयो यो देशको धरातलमा, जो यति निडरताका साथ यति ठूलो शक्तिलाई नकार्दैछ?
म एउटा व्यक्ति होइन, म सम्पूर्ण राष्ट्रको अभिव्यक्ति हुँ। म संकीर्ण होइन, विराट।
यत्रो प्रबल समाज सुधारको बिँडो, यति तन्मयता कुन माटोले बनेका हुन् यी बाबा रामदेव?
मेरो तनमा मेरो देश बसेको छ। म जे पनि गर्दछु सबै प्रभुको पूजा हो। मेरो प्रभु सधैँ ममा छन् र म सधैँ प्रभुमा। म सौभाग्यशाली हुँ किनकि मैले यस ऋषिमुनिहरूको पवित्र भूमिमा जन्म लिएँ।
भारतको एउटा सानो हरियाणाको गाउँ अलीपुर, जिल्ला हो महेन्द्रगढ, जहाँ केही वर्ष पहिला एउटा साधारण संयुक्त परिवारमा किसान रामनिवास तथा आमा गुलाब देवीको कोखबाट एउटा यस्तो बालकको जन्म भयो जो सानैदेखि परिश्रमी थियो। ऊ दिनभरि पढ्थ्यो या त घरको काममा ठुलालाई सघाउँथ्यो या त खेतीबारीमा खेतालालाई सघाउँथ्यो। ऊ त आमा बुवालाई नभनिकनै सेकेन्ड ह्यान्ड किताब किनेर टायरको चप्पल लगाएर पैसा बचाउने गर्थ्यो। यदि त्यो चप्पल चुडियो भने त्यसलाई रस्सीले बाँधेर आफ्नो लक्ष्यमा अगाडि बढ्थ्यो। बालककालदेखि नै स्वामी रामदेवले सङ्घर्षको सामना गर्नु पर्यो। शिशु अवस्थामा नै उनको अनुहारमा पक्षघात भयो अनि 6 वर्षको उमेरमा गाउँको एउटा पोखरीमा
रामकृष्ण डुब्यो, बचाऊ त्यसलाई, रामकृष्ण डुब्यो भने बचाऊ त्यसलाई।
र त्यसै बेला आफ्नी बहिनीसँग खेल्दै गर्दा एकचोटि निधारमा ठुलो घाउ भयो अनि हात खुट्टामा पनि चोट लाग्यो। तैपनि हिम्मत हारेनन्।
माथिबाट खसेर तल आयो तो मलाई त्यस्तो लाग्यो अब बच्चा बच्दै बच्दैन, अनि भगवानले बचायो।
उनकी आमा उनको प्रेरणा थिइन्। उनी दिनभरि परिश्रम गर्थिन् उत्साह र उमङ्गका साथ, सहजता र सरलताका साथ, र साथसाथै उनी प्रेरणा थिइन् भारतको अनेकौं महान विभूतिहरूको।
म आफ्नो झाँसी छोड्दिन। भारत छोडो, साइमन गो ब्याक। म आफ्नो झाँसी छोड्दिन।
हर दुखीको आँसु पुछ्नु हर भारतीयको कर्तव्य हो।
र उनलाई उत्तेजित बनाइदिन्थे ती गाथाहरूले। र एउटा प्रश्न जुन बालक रामदेवले आफैसँग सोध्ने गर्थे।
भगवानले ती महान व्यक्तिहरूलाई पनि त मेरा जस्तै दुईवटा हात खुट्टा र दुईवटा आँखा अनि एउटा मस्तिष्क दिएका थिए भने म पनि त उनीहरूले जस्तै महान काम गर्न सक्छु। म पनि त उनीहरूले जस्तै महान काम गर्न सक्छु।
आज तपाईहरूको अगाडि एउटा पीडा, एउटा करुणा गौमाताको तपाईहरूको अगाडि प्रस्तुत छ। गौमाताले रुँदै भनिन्, लौ नमार न मलाई, गौमातालाई मारेर, गौमातालाई काटे काटेर, चिरा चिरा पनि पारेर। लौ न हिन्दू देश तेरो धर्म यही हो, लौ न हिन्दू देश तेरो धर्म यही हो। गौमाताले रुँदै
कसलाई थाहा थियो आखिर त्यो महान कार्यक्षेत्र तयार हुँदैछ यहीँ यसै गाउँमा पीडाको रूपमा।
लौ न, यो के भयो? अब मैले के गर्ने होला? यो ऋणले त मलाई जिउँदै जी मार्यो।
यदि उनीसँग पैसा थिएन भने तिमीले किन उनीलाई मद्दत गरेनौ?
बाबु, किसानसँग पैसा कहाँबाट आउँछ र? हामीले उसलाई अन्न मात्र दिन सक्छौँ बाबु, तर बिचरा उसको ऋण कसरी तिर्न सक्ला र?
सरकारसँग मद्दत किन नमाग्यो त उनले?
क्या?
हो, हाम्रो स्कुलमा त भन्दै थिए सरकारले धेरै योजना बनाएको छ रे निम्न वर्गको लागि।
हो, बनाएको त छ रामकृष्ण, तर गरिबसम्म पुग्छ कसरी?
किन? गरिब सरकारभन्दा धेरै टाढा बस्छ र?
हेर बाबु, बीचमा पैसा खाने खुवाउने पनि त छन् नि।
अरू कसैको पैसा खाने? यो त अधर्म हो, पाप हो, राष्ट्रियता अपराध।
अब यसलाई पाप भनौँ या राष्ट्रिय अपराध, तर यस्तै चलन छ यहाँ त रामकृष्ण।
होइन, किन बच्चाको भोलापन खोज्दैछौ भाइ?
के को भोलापन खस्नु र? हकिकतलाई सामना गराइदिँदैछु ताकि बाटो सजिलो होस् उसको।
देश मेरो सलाम छ शहीदहरू तिमी प्रति गर्व छ, तातो रगतले अझै जोस भर्दो छ। चाहे जति सुकै काँडाको बाटो होस्, चाहे जति सुकै आगोको रप होस्, हार मान्दैनौँ कहिल्यै।
यो त समयले नै बताउनेछ कि यी अध्यापकले रामदेवलाई बाटो देखाउलान् या रामदेवले समाजलाई बाटो देखाउलान्।
हाम्रो धर्मशालामा केही दिनको लागि एकजना ब्रह्मचारी आए र उनीसँग हाम्रा यहाँका बच्चाहरूको मेलमिलाप हुन थाल्यो। उनी यी बच्चाहरूसँग आफ्ना गुरुकुलका कुराहरू पढेर सुनाउन थाले, महर्षि स्वामी दयानन्द सरस्वतीका किताबहरू।
ए, कुरा सुन।
अहिले नै, अहिले नै। देशको प्रगति तब हुन्छ जब यहाँका मानिसहरू जातपातबाट मुक्त हुन्छन्। भारतलाई अङ्ग्रेजहरू र अङ्ग्रेजीयताबाट पनि र अरू कमी कमजोरीहरूबाट पनि मुक्त गर्नु छ, जस्तै अन्धविश्वास, नारी शोषण।
आइज, खाना खा अब।
आउँदैछु।
जसरी समाजमा फैलिएका कुरीतिहरूलाई देखेर स्वामी दयानन्द सरस्वतीजीको मन कटक्क खान्थ्यो, जसरी स्वामी दयानन्द सरस्वतीका सङ्ग्राम र स्वदेशी राजको शङ्खघोष गर्थे, त्यसरी नै बालक रामदेवले पनि देशको लागि केही गर्न चाहन्थे। भनाइ छ, हामी किताब खोज्दैनौँ, बरु किताबहरूले नै हामीहरूलाई खोजिरहेका हुन्छन्। नभन्दै त्यस्तै भयो। यी पुस्तकहरूले पनि ब्युँझाइदियो एउटा नयाँ वैज्ञानिक सोच भएको बालक रामदेवलाई। अब त ती बालकलाई आफ्नो जिल्लाको स्कुल छोडेर गुरुकुलमा नै पढ्नु थियो, किनकि बालक रामदेवले पढेका थिए मेकालेको कि यति बेलाका इमान्दार देशवासीहरूलाई अङ्ग्रेजी शिक्षा थोपरेर मात्र गुलाम बनाउन सकिन्थ्यो। अङ्ग्रेजी संस्कृतिको अगाडि आफूभित्र हीन भावना पालेर बन्नु थिएन उनलाई मैकलेको यो षड्यन्त्रिक शिक्षा व्यवस्थाको एउटा हिस्सा। एक दिन उनले बुवा आमालाई नभनिकनै सुटुक्क घरबाट केही पैसा निकालेर निक्लिए गुरुकुलको खोजीमा। लक्ष्य स्पष्ट थियो तर बाटो थिएन। निक्लिएका त थिए गुरुकुलको खोजीमा, तर न त खानाको ठेगाना थियो न बस्ने ठाउँको टुङ्गो, अनि पैसा पनि अलिकति मात्रै थियो। हरियाणाबाट खोज्दै खोज्दै उनी पुगे रुड्की, जहाँ गुरुकुल त भेटिएन तर निस्तो चिउरा खानाले उनको पेट भने जरुर दुख्यो। त्यहाँबाट जसोतसो बालक रामदेव मेरठतिर हिँडे। एउटा गुरुकुल त भेटियो तर
हामी त यहाँ साना बच्चालाई मात्र लिन्छौँ, तिम्रो त दाढी जुङ्गा पनि आइसकेको छ।
फेरि मेरठबाट खोज्दै खोज्दै उनी जब कलवा गुरुकुलमा पुगे।
हामी त यहाँ ठुला विद्यार्थीहरूलाई भर्ना लिन्छौँ बाबु, तिम्रो त जुङ्गाको रेखा पनि बसेको छैन।
अन्तमा हरियाणाको खानपुर गुरुकुलले यी बालकको भर्ना लियो।
उठ आर्यवीर।
प्रणाम गुरुजी।
यही त समय हो उठ्नलाई।
अनि फेरि जुटे बालक रामदेव गुरुकुलको कार्यकलापमा। र फेरि यही गुरुकुल शिक्षा प्रणालीबाट बालक रामदेवको परिचय हुन गयो एक अलग्गै जीवन पद्धति योगबाट। यही पछि गएर यी बालकको आफ्नो चिनारी बन्नु थियो। बालक रामदेवले देखे कि गुरुकुलमा त केवल पढाइलाई मात्र महत्त्व नदिएर त्यहाँ त शारीरिक उन्नतिलाई पनि त्यत्तिकै महत्त्व दिइन्थ्यो। सेवा सम्बन्धी शिक्षा पनि दिइन्थ्यो, ताकि पछि गएर ठुला ठुला कामको तयारीमा विद्यार्थीहरूले सानातिना सेवाहरूलाई नबिर्सिउन् भनेर, ठुलो मान्छे बन्ने सुरमा दया र धर्म नभुलुन् भनेर।
ओम।
ओम। धन्यवाद।
ओम।
अभाव, तप र सङ्घर्षको भुमरीमा रुमलिएर नै जिन्दगी हिरा बन्छ। त्यसैले हाम्रो गुरुकुलीय शिक्षा प्रणालीमा हाम्रा पूर्वज ऋषिमुनिले विद्यार्थीहरूलाई अभाव, तप र सङ्घर्षको तातो रापमा उनीहरूलाई तपाउँथे, जसले गर्दा उनीहरूलाई आफ्नो जीवनमा सङ्घर्ष र प्रतिकूलताको बीचमा पनि सफलताको शिखरमा पुग्न सकुन्। र मलाई त तपस्वी पनि बन्नु थियो।
के भयो ब्रह्मचारी?
केही होइन गुरुजी, चिसोमा विजय पाउन कोसिस गर्दैछु। तपाईँले भन्नुभएको थियो नि, जो तपस्वी बन्ने हो भने उसलाई चिसो तातो सहन गर्नेको अभ्यास गरिरहनुपर्छ। हजुर, त्यही गर्दै थिएँ।
कस्तो ग्रहणशील छ मेरो ब्रह्मचारी। तिम्रो संकल्प हमेशा पूरा होस्।
अरे यही दिन देख्नलाई तँलाई जन्माएको थिएँ मैले। किन घरबाट भागिस् तँ? तैँले सुनिस्? हिँड घर हिँड। मैले सोध्दैछु, कुन चाहिँ कमी थियो त्यो स्कुलको पढाइमा?
धेरै थियो बुवा।
चुप लाग। आफ्नो आमाको पनि तँलाई माया लागेन?
धेरै लाग्छ बुवा, र तपाईँको पनि, र भगवानको पनि।
यदि माया लाग्थ्यो भने किन मुन्टो निहुराएर बसेको छस्? त्यसो त हाम्रो गाउँकी एउटी छोरीले तँलाई यहाँ देखेछे र हामीले खबर पायौँ तेरो यहाँ। उसले भन्दै थिए रामनिवासको यहाँ अन्न थिएन भने हामी पठाइदिन्थ्यौँ नि, छोरालाई भिख माग्न किन पठाउनु परेको?
बुवा, यो भिख होइन, भिक्षा हो। भिख त त्यो हो जो हामी काम चोरी गर्छौँ। यो त साँच्चै शिर निहुराउनुको लागि नै हो। यदि मनमा अहंकार छ भने ज्ञान के कामको? र हामीले यो कुरा पनि बुझ्नुपर्छ कि गरिबको अन्नले पनि पोषण भएको हो हाम्रो।
अझ त
उनीहरूमाथि पनि हाम्रो केही कर्तव्य छ।
तँ खुरुक्कै हिँड्छस् कि तेरो हात खुट्टा भाँचिदिउँ? प्रवचन दिन्छस्?
बुवा, जे भाँचे पनि ज्यान लैजानुस्। अब त म यो भारतीय शिक्षा प्रणाली छोड्दिनँ। मैले सोचेँ खोजु त कहाँ खोजु, अनि 15 दिनपछि मिल्यो। अनि फेरि अलिकति अनि उसँग भनासुन भयो। अनि उसले भन्यो कि आमा, म देशको लागि राम्रो काम गर्छु, तपाईँ नरुनुहोला, तपाईँ मलाई आशीर्वाद दिइरहनुहोस्, म राम्रै काम गरौँला जस्तो गरौँला।
यसै गरी दिल्लीको गौतम नगर गुरुकुलमा यस्तै अर्को एउटा जिज्ञासु बालक बालकृष्ण शिक्षा लिँदै थिए। गुरुकुलको परिश्रमी वातावरणमा प्राय बच्चाहरूलाई उनीहरूका आमा बाबुले पठाउँछन्, तर बालक बालकृष्ण पनि बालक रामदेवले झैँ स्वेच्छाले अर्को स्कुल छोडेर यहाँ आएका थिए। यी होनहार पनि कसैलाई नभनी हिँडेका थिए गुरुकुलतर्फ। यिनले त गुरुकुल जानको लागि पैसाको व्यवस्था पनि अरूबाट नै गरिसकेका थिए। जसरी बालक रामदेवको प्रिय शब्द किन थियो, त्यसरी नै यी सपुतको पनि। उनले त कहिलेकाहीँ अध्यापकको अगाडि प्रश्नहरूको थुप्रो नै लगाइदिन्थे।
माननीय गुरुजी, आजको सांस्कृतिक कार्यक्रममा सिंगार रस किन थियो, जबकि महर्षि दयानन्द सरस्वतीले भन्दै हुनुहुन्थ्यो कि विद्यार्थीले त उत्तेजित गर्ने दृश्यबाट टाढा हुनुपर्छ। र अर्को कुरा, आजको परीक्षामा एउटा विद्यार्थीले नक्कल गरेको देख्दा मेरो मन एकदम उदास भएको छ।
कसैले नकल गरोस् या नराम्रो काम गरोस्, त्यसको फल ईश्वरले उसलाई दिनुहुन्छ। हामीले चिन्ता गर्ने केही आवश्यकता छैन।
यस्तो उत्तेजनाहरूको परिणाम यो हुन्थ्यो कि ऊ त्यो गुरुकुल छोडेर अर्को गुरुकुल खोज्नतिर लाग्छ। र यो खोज उनको जारी थियो।
जसले गर्दा एउटा फाइदा यो भयो कि उनलाई अलग अलग विचारहरू थाहा पाउने मौका प्राप्त भयो। अर्को लाभ यो खोजीबाट यो भयो कि जब उनी हरियाणाको खानपुर गुरुकुलमा पुगे तब उनको परिचय बालक रामदेवसँग हुन गयो र यो परिचय मित्रतामा परिणत भयो।
भ्राताजी, तपाईँ कति मेहनत गर्नुहुन्छ। तपाईँ कहिलेदेखि यहाँ हो?
त्यही जहिलेदेखि जिल्ला स्कुल छोडे यही गुरुकुलमा छु।
मैले त तीन तीनचोटि फेरिसकेँ।
किन मन स्थिर छैन र?
जब कुनै प्रश्नको उत्तर पाइँदैन तब मन अस्थिर भइदिन्छ र अत्याचार देख्यो भने पनि मन अस्थिर भइदिन्छ। अन्याय त म पटक्कै सहन सक्दिनँ। नमस्ते काका।
नमस्ते बाबुहरू। हिँड हिँड, छिटो हिँड।
बालकृष्ण, गुरुकुल पुग्ने बित्तिकै एउटा किताब दिउँला पढ्नको लागि।
थाहा छ, यो किताब त म सबैलाई दिन्छु ताकि आफ्नो जीवनको सत्यताको बारेमा सबैलाई थाहा त होस्। यसै पनि मान्छेहरू अन्धविश्वासमा बाँच्छन्।
बालकृष्ण, ओ काका, ओ काका, पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्।
अरे आऊ आऊ, छिटो छिटो आऊ आऊ छिटो। हट हट, हिँड।
काती चिदा
लस्ट
सहायक प्रथमा
जुटो।
न धातु लग्या धातु के।
ओ गुरुजी आउनुभयो।
ब्रह्मचारी, पढाइ राम्रो चलिरहेछ?
हजुर गुरुजी।
हजुर गुरुजी।
सूत्रहरू पनि छिटो याद हुनु चाहियो अनि उच्चारण पनि शुद्ध हुनु चाहियो।
हजुर। लय सिच
चौ तुमा वेग वचने।
चर्ती निष्ठा।
भारतीय बालक बालिकाहरूको अष्टाध्यायी अन्ताक्षरी प्रतियोगिताको प्रथम पुरस्कार दिइन्छ खानपुर गुरुकुलका विद्यार्थीहरू रामकृष्ण र बालकृष्णलाई।
यी दुवैजनाको मित्रता अझ गाढा हुँदै जान थाल्यो। यति गाढा कि जिज्ञासु बालकृष्ण जब अरू कुनै खोजीको लागि निक्लन्थे त्यहाँ पनि चिठी मार्फत उनी आफ्ना सहपाठी रामदेवसँग सम्पर्क गर्न छोड्दैनथे। यो देख्दा यस्तो लाग्थ्यो कि सायद यिनीहरूको पूर्वजन्मदेखिकै सम्बन्ध थियो या त कुनै अधुरो काम जसलाई यी दुईजनाले मिलेर पुरा गर्नु थियो।
मैले थाहा पाएँ मलाई के बन्नु छ भनेर। मलाई संसारको सबभन्दा तेज धावक बन्नु छ, जसलाई कसैले हराउन नसकोस्।
ओहो, हो र?
र फेरि एकैछिनमा यो मन हार्थ्यो पनि। यो त पक्का थियो कि ठुलै काम गर्नु छ। धेरै यस्ता जुन बाहिरी समाजमा घटिरहेका थिए जसलाई दुवै मिलेर परिवर्तन गर्नु थियो। यसै तयारीमा प्रभुले एउटा अर्को कडी विद्यार्थी बालकृष्णको शिक्षामा थपिदिए। विद्यार्थी बालकृष्ण एउटा यस्तो गुरुकुलमा आइपुगे जहाँ एकजना अनुभवी वैद्य पनि बस्दथे। विद्यार्थी बालकृष्ण त हुरुक्कै भए यो ज्ञानको भण्डार खोतल्न।
जडीबुटीले के साँच्चै रोग ठिक पार्न सक्छ त? म माथि प्रयोग गरौँ।
तिमीलाई यहाँ वेदको पाठ गर भनेको त के पिनेर बसेको?
हजुर, जडीबुटी आयुर्वेद पनि त वेदकै एउटा अङ्ग हो नि गुरुजी।
भित्रैदेखि जिज्ञासु थिए विद्यार्थी बालकृष्ण आयुर्वेदिक जडीबुटीहरूको विषयमा। तर केवल ज्ञानले मात्रै कोही राम्रो चिकित्सक हुन सक्दैन। यो सिक्न पाएका थिए बनारसमा आफ्ना गुरु रघुनाथ आनन्द अवधूतजीसँग।
दिनुहोस् गुरुजी।
अनि मलाई लाग्यो कि जब गुरुजीले यो काम गर्न सक्नुहुन्छ भने म किन सक्दिनँ र? अनि फेरि गर्न थाले ती वृद्ध बाबाहरूको सेवा। म भित्र जुन घृणा आदिहरूको भाव थियो ती सबै पनि मेटेर गए र सिर्फ बच्यो कोरी सेवा। यति धेरै कुराहरू सिक्न पाएको थिएँ यो गुरुकुल प्रणालीबाट। तर अफसोसको कुरा, गुरुकुल शिक्षा प्रणालीप्रति आज सहरमा मात्र होइन, गाउँका मान्छेहरूका पनि भ्रम छ, जसको म स्वयं आफै धेरैचोटि साक्षी छु।
नमस्ते आमा।
हेर त कति राम्रो बाबु आएको छ, बिचरा फसायो उनीहरूले। कति रुन्ची होला यसको आमा।
मोहनी लगाइदिन्छ मोरालाई, कस्ता कडा हुन्छ तिनीहरू त। म त मेरो छोरालाई क्लर्क बनाउँछु, यसको जस्तो हो र?
म त इङ्ग्लिस स्कुलमा पठाउँछु अनि पट्रे पट्रे गर्छ इङ्ग्लिसमा।
म त गुरुकुलमा कहिल्यै पठाउँदिनँ आफ्नो छोरालाई।
भारतीय शिक्षा प्रणालीको विषयमा भलै यिनीहरूलाई भ्रम होला, तर बालकृष्ण र रामदेवको अटुट विश्वास थियो यो प्रणालीमा। र यसै प्रणाली मार्फत रामदेवजीले आफ्ना गुरु आचार्य प्रद्युम्नजीसँग महर्षि पाणिनीको व्याकरणको पहिलो अष्टाध्यायी कण्ठस्थ गरे र फेरि गुरुकुल कालवामा गुरु आचार्य बलदेवजीसँग व्याकरण सहित वेद वेदाङ्गको शिक्षा दीक्षा भयो र उनी बने रामकृष्णबाट आचार्य रामदेव। त्यसपछि भारतीय दर्शन, उपनिषद र वेदहरूको गहिरो अध्ययनको लागि आचार्य रामदेव देशका विभिन्न ठाउँहरूमा गए। कहिले दक्षिणका विद्वानहरूसँग त कहिले सौराष्ट्रमा र कहिले महाराष्ट्रका विद्वानहरूकोमा कैयौँ बिरले योगीहरूसँग योगको सार हासिल गरे। अब यता युवा अवस्थामा प्रवेश गरिसकेका बालकृष्ण पनि गुरुकुलको पढाइ सकेर बाहिर आए र आफ्नो प्रिय विषय जडीबुटीद्वारा निरोगिताको अध्ययनको लागि तत्पर रहे। उनको लागि अब कुनै पनि गन्तव्य टाढा थिएन। जहाँ जुन रोगको उपचार हुन्छ भन्ने थाहा हुन्थ्यो त्यहाँ उनी पुगिसक्थे। हिमालमा बसेका साधुहरूसँग उनले भोक र जाडो कम गर्ने जडीबुटीको ज्ञान प्राप्त गरे। यही वैद्यहरूद्वारा लिभरको रोग र माइग्रेन ठिक पार्ने जडीबुटीहरूको बारेमा पनि पत्ता लाग्यो। कैयौँ चोटि त पारम्परिक ज्ञानको खोजीको क्रममा गलत मान्छे पनि भेटियो, तर धेरैजसो सिक्न नै पाइयो। यस्तैमा आधुनिक विशेषज्ञ यानि बोटेनिस्टसँग पनि ज्ञान प्राप्त भयो। भेडा बाख्रा चराउने गोठालाहरूसँग पनि अल्सर र घाउ ठिक पार्ने बारेमा शिक्षा प्राप्त भयो। उता आचार्य रामदेवको यात्रा पनि चलिरहेको थियो, जीवन दर्शन र योगको। तर यसै यात्राबीच एउटा सच्चाइ पनि देखा पर्दै थियो। बढ्दो भ्रष्टाचार र देशको घट्दो नैतिकता, बाल्यकालको पीडा अझ गहिरो हुँदै थियो र यो आत्मचिन्तनको नतिजा यो हुन गयो कि आचार्य रामदेवले एउटा गुरुकुल सञ्चालन गर्ने विचार गरे र उनी पुगे गुरुकुल किशनगढ घासेडामा। उनको मनमा यस्तो योजना थियो कि उनी यो गुरुकुल प्रणालीद्वारा कुनै एउटा मात्र नभएर कैयौँ चरित्रवान आइएएस, आइपिएस अफिसरहरू तयार पार्नु थियो, जसद्वारा उनी देशको व्यवस्थाको अनुहारै फेर्ने विचार गर्दै थिए। भने अर्कोतिर देशभरि भ्रमण गरेर आयुर्वेदको ज्ञानले सशक्त भएका आचार्य बालकृष्णले यो प्रणालीलाई जनताको घर घरमा फैलाउने बारेमा आफ्ना मित्र आचार्य रामदेवसँग सल्लाह गरे कि उनी अब गुरुकुलबाट निस्किएर जनतालाई सम्बोधित गरून् र आचार्य रामदेवको पनि यस्तै विचार थियो। र दुवैजना पुगे हरिद्वार। यहाँबाट यी दुवै निक्ले सिधै समाज सेवाको लागि।
अरे अरे महाराज, के गर्नु भएको छ? यो त हाम्रो काम हो। दिनुहोस् दिनुहोस्, झाडु हामीलाई दिनुहोस्।
आफ्नो बस्तीको सफाइमा अघि पछि पनि ध्यान राख्नु है भाइ।
ल ल, हामी आफ्नो गाउँको ख्याल राख्छौँ, सफाइ पनि गर्छौँ हामी।
आऊ न महाराज, उता ती आमाको पनि हालखबर के रहेछ बुझौँ।
हजुर, हिँड्नुहोस्।
अरे छिटो जाऊ न, उसलाई रोक, म उनीसँग कुरा गर्न चाहन्छु।
जाँदैछु। ल प्रणाम महाराज, गुरुजी आउनु भएको छ तपाईँसँग भेट गर्न।
आऊ छोरा।
प्रणाम बाबा।
प्रणाम प्रणाम।
ओहो बाबु आउनुभयो, मेरो लागि भी केही ल्याउनु भयो?
हजुर आमा, तपाईँको लागि पनि औषधि ल्याएको छु।
बाँचिरहु बाबु।
प्रणाम गुरुजी।
प्रणाम प्रणाम।
प्रणाम महाराज।
अत्यन्तै प्रसन्न भएको छु तिमीहरूलाई भेटेर। धेरै प्रशंसाहरू सुनिरहेको छु तिमीहरूको बारेमा। यहाँ उनलाई निमन्त्रणा थियो श्री शङ्कर देवजी महाराजबाट कि उनीद्वारा कृपालु बाघ आश्रम चलाउनको लागि।
बाबा मेरो लागि के ल्याउनु भयो? के ल्याउनु भयो मेरो लागि पनि?
तिमी त मेरो भगवान हो।
र यसैबीच देशका जनताहरूको गरिबी, अशिक्षा, अभाव र शोषण देखेर उनको मन एकदम विचलित भयो।
यो औषधि ल्याऊ है, आराम हुनेछ, पछि फेरि ल्याउने छु।
अनि सरस्वती देवी के छ, ठिक छ?
राम राम गुरुजी।
राम राम।
अलिअलि फाइदा त भयो तपाईँले दिनुभएको औषधिले।
बाँकी फाइदा त तब हुन्छ जब तिम्रो लोग्नेले रक्सी खाएर तिमीलाई पिट्न छोड्छ।
उसले मेरो कुरा सुन्दैन।
कहाँ छौ?
यही भट्टीमा बसिरहेछ, कहाँ हुन्थ्यो?
त्यसो भए म सम्झाउँछु उसलाई, म ठिक पार्छु।
धेरैजसो परिवारलाई यो जाँड रक्सीले बर्बाद पारिसक्यो महाराज।
को हो तिमी? के कामले आएको यहाँ?
हो भाइ, तिम्रै कामले आएका हौ हामी।
त मेरो पतिको पनि छुटाइदेऊ रक्सी खान।
हे भगवान, तिम्रो लोग्ने पनि रक्सी खान्छ?
कहीँ पत्नीहरू लोग्नेको अत्याचारबाट पीडित थिए भने कहीँ लोग्नेहरू पीडित थिए दमनकारी प्रशासनको हातबाट। कहीँ जातपात अनि भाषाको नाममा देशमा कोलाहल मच्चिन थाल्यो भने कहीँ साम्प्रदायिक दङ्गामा पिल्सिएको थियो भने कहीँ त एक अर्काको समुदायको नै किनबेच भइरहेको थियो। धर्म फैलाउन होइन कि आफ्नो सम्प्रदायलाई बढाउनको लागि।
किन भाइ, के को खुसी मनाउँदै हो?
यिनीहरू जो आफ्नो धर्म परिवर्तन गरेर आइरहेछन् नि।
धर्म परिवर्तन किन?
उहाँको बुवा धेरै बिरामी थिए अनि वो बाहिरको मान्छेहरू आएर धेरै सेवा गरे के यिनीहरूको औषधि, घर खर्चहरू, अनि फेरि उनीहरूलाई सम्झाए धर्म परिवर्तनहरू गर्नेको फाइदाहरू के हुन्छ, अनि उहाँले गरिदिए।
अर्कोतिर भ्रष्टाचार, अपराध र बलात्कार जस्ता घटनाको बारेमा सुन्दा सुन्दा मन दुखी त थियो नै। यस्तो लाग्थ्यो कि यो मर्मबाट जन्मेको आक्रोशले स्वयं हाम्रो ऊर्जा पनि पतन हुनेछ। जब यत्तिका मुद्दाहरूको विषयमा जागरुकता ल्याउनु छ भने सर्वप्रथम त आत्मशक्तिको सञ्चय गर्नु जरुरी छ र अरूहरूलाई जागृत गर्नुभन्दा पहिले आफू स्वयं जाग्नुपर्छ। र फेरि पुगे दुवैजना गङ्गोत्रीमा, भारतको तपोभूमि, गङ्गाको जन्मभूमि गङ्गोत्री। यहाँ आज पनि कैयौँ पुण्य आत्माहरू घोर ध्यान जप तप गरेर बसेका छन्, आत्म उन्नतिको आशा लिएर। यहाँ दुवैजना पुगे यही गुफा अनि कन्दराहरूमा त्यो तपो अवस्थासम्म पुग्नको लागि जसको सङ्कल्प उनीहरूले बचपनदेखि नै लिएका थिए।
अज्ञातमा ओर्लिएर ज्ञातलाई भेटिन्छ, किनकि निर्विचार स्थितिमा पुगेर मात्र दिव्य विचारको अवतरण हुन्छ, आफैसँग आफ्नो जित हुन्छ। किनकि जो प्रज्ञावान भएर इन्द्रियहरूको भोग वासनाहरूभन्दा अगाडि बढेर सदाचार, सत्य, संयम रूपी योग मार्गमा हिँड्छ, उसले नै आफ्नो लक्ष्य प्राप्त गर्छ। यसै पनि इन्द्रियहरूको नियन्त्रण र अध्यात्मको भोग यो सानैदेखि मेरो हृदयमा थियो। त्यो पनि तब जब म 9-10 वर्षको थिएँ र समाज सुधारको भावनाको बीज पनि बालपनदेखि नै मेरो हृदयमा अङ्कुरित भइरहेको थियो।
बा, तपाईँले हुक्का र चुरोट खानु छोड्ने होइन भने म खानै खान्न आजदेखि।
ए दद्दु रे, ए पप्पु रे, ए राजेश, ए मेरो आमा खाना खान बोलाउँदै हुनुहुन्छ, सबै आऊ। कस्तो बिग्रेको बच्चा रहेछ भने खानै खाएको छैन अहिले। यो बिहानको खाना राति खाला क्या। ल खा।
म खान्न।
ल बाबु खा।
खान्न म।
ल खा।
खान्न भने।
यसै पूर्णिमाको दिन बाबा बक्सीदासजीको मन्दिरमा सत्सङ्ग हुने दिनमा छोडिदेऊला हुक्का र बिडी। अब त खाना खाऊ छोरा।
देख्यौ छोरा नि कस्तो छ त, बाउको चुरोट र रक्सी छुडाएरै छोड्यो।
ल खा। बच्चा खाना खान्न होइन, तिमीलाई थाहा छ बाबु, बहुत दुख्छ आमाको मन।
यो ल्याऊ ल्याऊ।
सुमित्रा, केही खबर आयो छोराको? किन तिम्रा बुढाले पत्ता लाएनन् र?
के भनौँ तिमीलाई, उनी त भन्छन् राम्रो कुरामा निस्केको छ बालकृष्ण, जाने देऊ उसलाई, तिमी नछेक।
तिम्रो बुढाले पनि त कति बेरले मानेको थियो बिहे गर्नलाई। अब के भन्नु, कोही कोही मान्छे त आफ्नो हुँदो खाँदो घर छोडेर थाहा छैन के खोज्न जान्छन् बाहिर, जङ्गलमा पहाडमा, थाहा छैन किन हो कुन्नी।
जबसम्म ध्यानद्वारा व्यक्तिले स्वयंलाई चिन्दैन, उसको आत्मशक्ति जागृत हुँदैन। तर यो मन आफ्नो वशमा आए पो त। अर्जुनले पनि कृष्णलाई भनेका थिए कि वायुलाई नियन्त्रण गर्न सकिन्छ, तर मनलाई सकिँदैन। ध्यानमा बस्दा पनि यो मनले या त अतीतलाई सम्झेर या त भविष्यको चिन्तामा डुली नै रहेको हुन्छ।
सम्झिनु यो छ कि अतीत बितिसक्यो तथा भविष्य त आएकै छैन। त्यसैले योगको अर्थ हो वर्तमानमा बाँच्नु। र वर्तमानमा बाँच्नु जीवनलाई उत्सव बनाउनु छ। किन स्वामीजी, केही फरक पर्यो?
यहाँ बालकृष्णजीले सेवा गरेपछि धेरै फाइदा हुन्छ।
हेरिराख्नु बालकृष्ण, एक दिन तिमी धेरै ठुलो वैद्य बन्नेछौ।
मनदेखि टाढा गएर नै व्यक्ति आफ्नो अस्तित्वसँग जोडिन सक्छ। योगश्चित्त वृत्ति निरोध।
गुरुजी, हाम्रो भागमा हेर्नुस् त के लेखेछ।
अरे हात त ठिक छ, आफ्नो कर्म राम्रो गर, भाग्य त आफै ठिक हुन्छ। बाबाजी, तपाईँ खोकी नै रहनुहुन्छ कि के समस्या छ तपाईँलाई? तपाईँलाई दम भएको जस्तो छ। आउनुहोस्, मसँग आउनुहोस्, हजुरलाई योग गराउँछु। अतः योगको अर्थ हो आफ्नो केन्द्रसँग जोडिनु र आफ्नो स्वरूपको दर्शन सबैमा गराउनु। यही त हो साधनाको बाटो, मुक्तिको मार्ग। प्रभु दर्शनको हरेक क्षणमा, एक एक कणमा अभिप्सा, तितिक्षा, जिज्ञासा, प्यास, भोक, विरह, मुमुक्षत्व, जीवनमा आइलाग्ने समस्त दोषहरू, काम, क्रोध, लोभ, मोह, अहंकार आदि विकार एवं समस्त अशुभहरूको त्याग गर्थे। भगवानप्रति समग्र समर्पण, बिना शर्त आत्मसमर्पण, यसैमा छ मुक्ति, पूर्ण तृप्ति। र भन्नुस् भाइ, कस्तो छौ? ठिक छौ नि?
केही भन्ने इच्छा नै हुँदैन। अब त यस्तो लाग्छ, बस प्रभुको यादमा डुबिरहँ।
चाहना त आचार्य रामदेवको पनि यही थियो, तर के यही भूमिका थियो उनको यो जीवनमा?
हुरी बतासमा पनि दियो बाल्छौँ हामी। देश मेरो, देश मेरो। हुरी बतासमा पनि दियो बाल्छौँ हामी, दुखीहरूको पीडा मेटाउँछौँ हामी। आऊ हात बढाऊ, मनको दूरी मेटाऊ, हिम्मत नहार कहिले। देश मेरो, देश मेरो, देश मेरो, देश मेरो। जसले भन्थे प्रकाश फैलाउँछौँ हामी, देश मेरो। जसले भन्थे प्रकाश फैलाउँछौँ हामी, कुना कुनालाई उज्यालो बनाउँछौँ हामी। भई मोहमा अन्धा गर्न थाले कालो धन्दा, घामलाई नै छेकिदिए तिनले। देश मेरो,
भाइ बालकृष्ण, मैले के सोचेको छु। भाइ,
कुरा त गर्नु नै पर्छ हामीलाई
र केही गर्नु पनि पर्छ।
आचार्य रामदेवलाई लाग्यो कि आत्मस्वरूपमा आउनाले जुन ऊर्जाको प्रकट भयो उनीहरू दुईजनामा, अब उनीहरूले यो ऊर्जा र यो बोधलाई समाजमा लगाउनु पर्छ, किनकि आमा भारती पुकार्दैछिन्। अब उनीहरूलाई यसपटक केही भिन्न गर्नुपर्छ भन्ने उनीहरूलाई आभास भयो। अब अगाडिको आध्यात्मिक यात्रालाई यी सेवाहरूको साथमा गर्नेछौँ।
प्रणाम बाबाजी।
ओम प्रणाम भाइ।
बाबाजी, मैले हजुरलाई कति दिनदेखि खोजिरहेको थिएँ। बाबाजी, हजुरको म माथि धेरै उपकार छ।
के भयो?
हामी जो हजुरसित त्यो सास लेनेवाला व्यायाम गर्थ्यौँ नि, धेरै फाइदा भयो उसले त।
किन जाग्यो कुण्डलिनी?
होइन, कुण्डली जागेन, त्यो मिर्गीको जो दौरा परिरहन्थ्यो नि हामीलाई 2 दिन 3 दिनमा, त्यो अहिले भएको छैन पछाडि 3 महिनादेखि। यो मेरी श्रीमती हो, यसलाई पनि कमर दुखिरहन्थ्यो, गिरेको थिएँ नि एकचोटि। मैले यसलाई पनि सिकाइदिएछु त्यो सास लेनेवाला व्यायाम, अब यसलाई पनि धेरै फाइदा भएको छ।
प्रणाम स्वामीज्यू, मेरो हार्टमा ब्लकेज भएको थियो, अहिले चेक गराउँदाखेरि तब मैले थाहा पाएँ 80% ठिक भइसकेछ। मैले त बस तपाईँको त्यो सासवाला व्यायाम।
योग आत्मउन्नतिको साथसाथै रोग निवारणको पनि साधन हो। यो त थाहा थियो, तर यति ठुलो रोग पनि योगले ठिक गर्छ, यसको प्रमाण जब गङ्गोत्रीमा देखिन थाल्यो तब अझ स्पष्ट हुन थाल्यो अगाडिको बाटो अनि प्रभुको सन्देश, जुन अब उनीहरूलाई जन जनसम्म पुर्याउनु थियो।
हे प्रभु, हे माँ गङ्गे, हामी तिम्रा पुत्र आज यो दृढ सङ्कल्प लिनेछौँ। हामी अब आफ्नो सम्पूर्ण जीवन मानिसहरूलाई निरोगी बनाउनुमा नै लगाउनेछौँ अनि भारतलाई स्वस्थ, समृद्ध एवं चरित्रवान बनाउनेछौँ तथा हाम्रा पुर्खाको संस्कृतिको बारेमा मानिसमा जागरुकता अनि गौरववान बनाउनेछौँ, ताकि पछि गएर फेरि अरू कसैले उनलाई भ्रमित गर्न नसकुन्। यो बाचा हो हाम्रो जननी मा भारती तिमीसँग।
फुलबारी मगमगाउँछ जहाँ, हिमाल चुली चम्किन्छ जहाँ, ओ वेद पुराण जपिन्छ जहाँ, उद्घोष ओमको हुन्छ जहाँ, यति धेरै सन्त कहाँ र अर्को यस्तै स्वर्ग कहाँ, सभ्यता के सङ्गम तिमी आमा, तिमी जस्ती अरू कहाँ, तिमी जस्ती अरू कहाँ। वन्दे मातरम। गाउँ गाउँसम्म पुग्छौँ हामी, ज्ञानको ज्योति जगाउनेछौँ, राग मल्हार गाएर हामी देशमा बाहर ल्याउनेछौँ, जात पातको भेद हटाउँछौँ यहाँबाट, ओ आमा, ओ आमा। सञ्जीवनी खोज्न हिँडेका हामी श्रवण तिम्रै लागि, बाँच्छौँ मर्छौँ तिम्रै लागि।
बालकृष्ण कहाँ छौ? भेटियो के? लौ न भाइ, भेटिएन के?
हजुर महाराज, पर्खनुहोस् त। हजुर महाराज, भेटाएँ भेटाएँ।
फेरि हिँडौँ।
तर यो
प्रणाम महाराज।
प्रणाम महाराज।
यहाँ स्वामीजीसँग भेट भयो। उहाँले भन्नुभयो यहाँ गङ्गनदीको जङ्गलहरूमा धेरै जडीबुटीहरू पाइन्छन् रे, धेरै दिव्य औषधिहरू। यदि तपाईँको आज्ञा भए महाराज।
प्रणाम महाराज।
महाराजज्यू प्रणाम। महाराजजी कहाँबाट आउनुहुँदैछ? महाराजजी कहाँ जानुहुँदैछ?
हरिओम तत्सत, बाँकी सबै गफसप।
ओर्लँदै त थियौँ मैदानमा, तर मन त्यहीँ कतै हिमालमा छुटेको थियो। यस्ता सच्चा साधुहरूसँग गङ्गाको त्यो वेगमा, तपोवनको विशालतामा अनि त्यो पवित्रताले हर क्षण क्षण त्यस परम सत्ताको साथको बोध गराउँदछ।
आयो, बाटो हेरेर बसेको थिएँ कहिलेदेखि। थाहा छ? थाहा थियो? होस् नहोस्, एक दिन तिमीहरू दुवैजना अवश्य आउनेछौ र यहीँबाट आफ्नो कार्य सुरु गर्नेछौ। यहीँ हरिद्वारबाट। मेरो गुरु कृपालु देवको तपोभूमिबाट, यी महान शहीदहरू वीरहरूको भूमिबाट।
यहाँ देशको लागि बलिदान गर्ने वीर आउने गर्थे।
हाँ, राजबिहारी बोस आफ्नो साथी स्वतन्त्रता सेनानीहरूसँग यहीँ त गोप्य मिटिङ गर्ने गर्थे।
महाराजजी ठिक बन्यो नि ब्यानर?
हाँ, राम्रो छ।
त यसलाई लगाइदेऊ त।
लगाऊ लगाऊ। यहीँबाट स्वामी शङ्कर देवजीको सहयोगले र स्वामी मुक्तानन्द, स्वामी कर्मवीर र अन्य बन्धुहरूसँग मिलेर सन् 1995मा दिव्य योग मन्दिर ट्रस्टको स्थापना हुन गयो। यही कृपालु बाग आश्रमबाट, जहाँ कुनै बेला स्वतन्त्रता संग्राम क्रान्तिको नाद गुन्जिन्थ्यो र नाद आज पनि स्वतन्त्रताको नै थियो। तर
स्वतन्त्रता मात्र अङ्ग्रेजी राजबाट होइन, हामीलाई स्वतन्त्रता चाहियो हाम्रो भित्रको त्यो पराधीनताबाट। स्वतन्त्रता चाहियो मैकौलेको शिक्षा पद्धतिबाट, जसले सदियौँदेखि हामीलाई गुलाम बनाएर राख्यो। छुटकारा चाहियो हामीलाई अशिक्षाबाट, भोकमरीबाट, अभावबाट, दरिद्रताबाट, रोगबाट। हेर्नुहोस्, म तपाईँहरूलाई जुन ज्ञान दिँदैछु यो मैले बनाएको होइन। यो त हाम्रा पुर्खाबाट, ऋषिमुनिहरूबाट हामीले जुन योग र आयुर्वेदको ज्ञान प्राप्त गरेका थियौँ, म मात्रै त्यसको हजुरहरूलाई याद दिलाउँदैछु।
कृपालु बाग आश्रम त अब यी सबै मुद्दाहरूले गर्दा रणक्षेत्र बनेको थियो।
अब हामी गर्नेछौँ भुजङ्ग आसन पछिको प्राणायाम। यत्तिकै हेर्दा यो प्राणायाम एकदम साधारण लाग्छ, तर यो गर्नाले सबै समस्याको समाधान हुन्छ।
गुरुकुलमा पढ्ने त संस्कृत पढाउने बाहेक अरू के नै गर्न सक्छन् र? धेरैचोटि सुन्नु परेको थियो यस्तो तिरस्कारपूर्ण शब्दलाई। मैले सोचेको थिएँ म यस्तो जग्गा जानेछु जहाँ मलाई कसैले चिन्ने छैन र त्यहाँ पनि केही गरेर देखाउन सकौँ। र फेरि म पुगेँ पोरबन्दर। दुवै खुट्टालाई अगाडितिर राख्नुहोस् र हातलाई सास लिँदै माथि उठाउनुहोस् र बिस्तारै सास छोड्दै अगाडि निहुर्नुहोस्।
एकदम राम्रो भयो आचार्यजी, धेरै राम्रो। आउनुहोस् है दाजुभाइ तथा बहिनी हो, आचार्यजीले हामीलाई योग सिकाइरहनु भएछ, फ्रीमा सिकाइरहनु भएछ, त्यत्तिकै फ्रीमा इलाज पनि गर्नुहुन्छ। जसलाई पनि केही तकलिफ छ कहीँ नजाऊ, आचार्यजीलाई देखाऊ, म ग्यारेन्टीले भन्छु धेरै फरक पर्छ। ओ ठुल्दाई, हजुरले देखाउनु नि हजुरको अर्थराइटिस।
अरे मलाई बताउनु छैन के? बापरे, यहाँ बताएर केही अर्को भयो भने के गर्ने भन्नु त?
साहब अस्सलाम वालेकुम।
अब्दुल,
मलाई यस्तो लाग्छ हजुर साँच्चीकै पिर हुनुहुन्छ।
के भयो?
साहब अस्ति भनेको थिएँ नि मैले यहाँनिर एक्युप्रेसर, त्यही त्यसले त यो एडी दुख्ने मेरो एकदमै ठिक भएछ।
एक्युप्रेसर?
साहब मलाई त खुट्टाले उभिनै सक्दिनँ म, अरू मेरो व्यवसाय बन्द हुन लागेको थियो। अरू साहब हजुरले जो औषधि बताउनु भएको थियो त्यो बजारमा भेटाइ नै रहेको थिएन।
यो चाहिँ कुरा सच्चाइ हो है, पसलमा असली औषधि पाइँदै पाइँदैन। अब तपाईँ नै भन्नुहोस् हामीले के गर्नुपर्छ?
त्यसो भए मेरो पनि गरिदेऊ न एक्युप्रेसर, अनि औषधि पनि लेखिदेऊ।
त्यो त ठिकै छ, जब बजारमा शुद्ध आयुर्वेदिक औषधि मिल्दैन भने तिमीहरू आफैले शुद्ध आयुर्वेदिक औषधि बनाउन किन सुरु गर्दैनौ?
कसरी? कहाँबाट?
यही कृपालु बाघ आश्रमबाट, अरू कहाँबाट? किन, तयार छौ?
हाँ, सधैँ।
मलाई थाहा थियो, त्यसैले त तिमीहरूको प्रतीक्षा थियो। र मलाई यो पनि थाहा छ, पुरै देशले तिमीहरूलाई पर्खिरहेको छ।
पाइलाहरू चल्दै जाऊ, तिमी अघि बढ्दै जाऊ। पाइलाहरू चल्दै जाऊ, तिमी अघि बढ्दै जाऊ। झरनासँगै झर झर गर्दै, हाय रे खोलासँगै कल कल गर्दै, बाँसुरीको धुनसँगै मादलुको तालसँगै जाऊ। यी खुट्टाका छाला पोल्ने घामको भाला, हर तिमी कहिल्यै नखाऊ, यसरी नै अघि बढ्दै जाऊ। गाउँ गाउँ र बस्तीमा गई अब सबैलाई जगाइआऊ, आऊ।
ए भाइ बालकृष्ण, यो भाडाको डेक्ची त फिर्ता गरिदेऊ, नत्र भने थाहा भयो 10 रुपियाँ भाडा अझै थपिन्छ।
हवस् भ्राताजी, साइकलमा हालेर अहिले नै दिएर आउनेछु। खोइ ओहो, उठाउनुहोस् त। ओहो, ओहो,
अरे
बाटो अप्ठ्यारो भए पनि, यात्रा कठिन भए पनि, धैर्य तिमी कहिल्यै नछोड, आशा तिमी कहिले नतोड। ढुङ्गा जस्तै साह्रो बनी, पहाड जस्तै अटल बनी चल्दै जाऊ, तिमी अघि बढ्दै।
माफ गर्नुहोला गुरुजी, आज त पानीको बहाव धेरै छ।
त्यो बाटो नै के, त्यो बटुवाको कुशलता नै के, जुन बाटोमा छरिएका ढुङ्गा नहुन्, त्यो डुङ्गा चालकको परीक्षा नै के, जब नदीको वेग प्रतिकूल नहुन्।
ओह, के बात हो गुरुजी, ओहो हजुरले यस्तो कुरा गर्नुभयो, हामीलाई त धेरै हिम्मत आएछ।
झरनासँगै झर झर गर्दै आए रे, खोलासँगै कल कल गर्दै, बाँसुरीको धुनसँगै मादलुको तालसँगै जाऊ।
भ्राताजी, तपाईँ आफ्नो पनि त ख्याल राख्नुहोस्। लिनुहोस् औषधि।
यी खुट्टाका छाला पोल्ने घामको भाला, हरस तिमी कहिल्यै नखाऊ, यसरी नै अघि बढ्दै जाऊ। गाउँ गाउँ र बस्तीमा गई अब सबैलाई जगाइआऊ, आऊ।
किन सन्यास लिएका छन् यिनीहरूले? यिनीहरूलाई त आश्रममा जानु चाहियो। के भइरहेको होला केही बुझ्नै सकेको छैन मैले।
गृहस्थाश्रम गर्नुपर्ने यस्तो कठिन परीक्षा कसरी गर्दै हुनुहुन्छ?
सोच आचार्य रामदेव, यो संकल्प सजिलो छैन निभाउन।
ब्रह्मचर्य आश्रम त पूर्ण गरिमाका साथ निभायौ रामदेव तिमीले। अब तिमी गृहस्थ आश्रममा जान सक्छौ यदि जान चाहन्छौ।
जान चाहन्छौ भने नि।
सोच, फेरि प्रेम गर्न नसकौला।
प्रेम नै त गर्न सक्छु, असीम प्रेम।
यसको मतलब हो परिवार, स्त्री प्रेम। यसको पनि त स्थान छ जीवनमा।
उनीहरूले त्यो प्रेम पाउन् जसलाई उनीहरूले खोज्दछन्, तर मलाई त मेरो भगवानभित्र नै माता, पिता र सारा संसारको आभास हुन्छ।
अब स्वामी रामदेवजी सन्यास धर्मको संकल्प लिनु पर्यो।
ओम पुत्रेष्ण पितेष्ण लोकेष्ण मया परित्यक्ता मता सर्वभूतेभ्यो अभयमस्तु स्वाहा। म आजदेखि पुत्र अनि शिष्य आदिको मोहदेखि माथि उठेर आफ्नो सन्यास धर्मको पालना गर्नेछु। म धनको प्रलोभनबाट मुक्त भएर मैले प्राप्त गरेको आर्थिक अनि आध्यात्मिक सामर्थ्यको उपयोग भगवानको प्रसन्नता र जनकल्याणको लागि गर्नेछु। म मान प्रतिष्ठाको इच्छालाई त्यागेर अनासक्त भएर आफ्नो काम गर्नेछु। म आजदेखि सबै प्राणीहरूमा अभयदान प्रदान गर्दैछु।
गुलाब, नरो नरो नरो, खुसी हुनु बाबु।
बहिनी नरुवा, तिमीले आफ्नो छोरा स्वामी रामदेव विश्वको लागि हो अनि उनको जन्म नै विश्व कल्याणको लागि भएको हो।
त्यति बेला त यस्तो लाग्यो कि मेरो छोराले सन्यास लग्यो, यो त मेरो ठुलो बुद्धिमान छोरा हो। धेरै पढ्ने गर्थ्यो, मलाई त लागेको थियो मेरो लागि के गर्छ, अब त देशको लागि धेरै गर्दैछ।
भारत माताको जय, भारत माताको जय, वन्दे मातरम।
पापा ब्रेक मारु, ब्रेक मारु।
राम्रोसँग गाडी चलाउँदै। बाबाजी, ए महाराज, कहाँ बस्छन् ठुलो वैद्यजी?
त्यतातिर उहाँ बस्नुहोस्।
हिँड।
उहाँ।
अरे हात नला त्यता।
बाबु चुप लाग, ठुलो डाक्टर आउँदैछन्। इन्जेक्सन लगाउन। चुप लाग, देखिनस् बुवाको गर्दन दुखेको?
अरे सम्हाला यिनलाई, केही तोडफाड दिन्छन्।
क्या कहिले यहाँ दुख्यो, कहिले यहाँ दुख्यो, कहिले यहाँ दुख्यो।
अरे तँलाई कमाएर खुवाउनको लागि त मर्म भएको छ। अरे तिमी छौ कि बताउँदैन बुवासँग कसरी कुरा गर्ने?
बाबु बुवासँग यसरी बोल्नुहुन्न।
अरूसँग होइन नि पापा।
छोड यहाँ, आइज यता बस, आइज यता।
भन्नुहोस्, पेसेन्ट तपाईँ नै हो?
हजुर तपाईँ, मेरो मतलब हो तपाईँ बाहिर कुट्दै हुनुहुन्थ्यो नि, मजुरी जस्तै लुङ्गी बाँधेको देखेर सम्झे हजुरकै मजुरी।
हजुर हजुर बस्नुहोस्।
हजुर
हो, यो होइन, पैसा होइन, नारी देखाउनुहोस् आफ्नो। यसो यतातिर यहाँ बस्नुहोस् त।
चल यता आइज।
हो बस्नुहोस्। धेरै ग्यास बढेको रहेछ, एकदम गडबड छ तपाईँको पेटमा।
हजुर हजुर, धेरै धेरै ग्यास बनेको छ। अनि शौचालय त आउँदै आउँदैन, छिन छिनमा जान पर्छ, त्यसैले त अफिसमा पनि लेट हुन्छु। अनि यो घाँटी यति अकडेको छ कि तल आउँदै आउँदैन।
स्वामीजीलाई थाहा थियो कि सबैलाई निरोगी बनाउनु छ, तनबाट पनि र मनबाट पनि। तनाव हुँदैन भने रोग पनि निको हुन्छ।
र योग एउटा स्वस्थ जीवन दर्शन हो। योग उपचारको एउटा वैज्ञानिक पद्धति हो जसले हामीलाई विकार र चिन्ताबाट मुक्त गराउँछ।
तर जुन देशले योग आयुर्वेदको शिक्षा पुरै दुनियाँलाई दियो, आज त्यही देशमा योग आयुर्वेदको कुनै भविष्य नै देखिँदैन। यतिखेर एकजना योगीले मैदानमा ओर्लिएर योगलाई चिकित्सा विज्ञानको रूपमा फैलाइदिए। भारतको घर घरमा रोगमाथि विजय पाउने उदाहरणको साथ।
2007 को कुरा हो, मेरो छोरीको एउटा आँखाले देखिरहेको थिएन र डाक्टरलाई देखाउँदा उहाँले भने अपरेसन गर्दा पनि उसको जो चान्स छ 15% मात्रै छ भनेर। त्यसपछि हामीले स्वामीजीको इन्टरभ्यू देखेर अनुलोम विलोम गर्न सुरु गर्यो। डाक्टरले भने चमत्कार भयो।
मलाई माइग्रेन नामको रोग थियो, मेरो टाउको असाध्यै दुख्थ्यो। त्यसमा मलाई अनुलोम विलोम र कपालभाती प्राणायामले त एकदम फाइदा भयो र आज म यस्तो अनुभव गर्दैछु कि जीवनमा परिवर्तन योगले नै।
भिड शिविरहरूमा बढ्न थाल्यो। मिडियाको भूमिका थियो यसमा। टिभीको सेट अगाडि पार्कहरूमा अब प्राणायाम गरेर बसेका मान्छेहरू देखिन थाले। रोगसँग लडिरहेका मान्छेहरूमा अब आशाको किरण देखिन थाल्यो। यति सरल उपाय पनि हुँदो रहेछ निरोगिताको लागि।
म थाइरोइडको लागि एल्टोक्सिन ट्याब्लेट र प्रेलोन ट्याब्लेट खाने गर्थेँ। डाक्टरले भनेका थिए कि जहिलेसम्म बाँच्नेछौ तहिलेसम्म खाइरहनुपर्छ र मैले 14 वर्षसम्म गोली खाएँ कन्टिन्यू। पछिल्लो 5 वर्षदेखि मेरो गोली खान छुटेको छ। मेरो रिस शान्त भएको छ, मेरो बानी व्यवहारमा फरक आएको छ र यो प्राणायामले मलाई धेरै लाभ भएको छ।
लाखौं मान्छेहरू जोडिन थाले र लाखौंले दान दिए।
2005 को आखिरीसम्म, मतलब दिसम्बरसम्म मेरो एकदमै रक्सी छुट्यो।
आयुर्वेदको ट्याब्लेट खाएँ मैले, एक महिना मात्रै खाँदा मेरो सुगर कन्ट्रोलमा आयो।
र चस्मा मेरो सबभन्दा पुरानो रोग हो, त्यो निक्लियो चस्मा। हजुरलाई धेरै धेरै धन्यवाद।
भारतलाई भारतीयतासँग मिलाइयो, उनीहरूको आत्मसम्मानलाई जगाइयो।
दिव्य योग मन्दिर ट्रस्टको रूपमा रोपेको यो बिरुवा 10 वर्षमा मान्छेहरूको सहयोगले भव्य पतञ्जलि योग पीठको रूपमा स्थापित भयो।
अनि फेरि जुट्यौँ योग आयुर्वेदलाई जनजनमा फैलाउनको लागि।
आयुर्वेद रोग प्रशिक्षण नारी हेरेर त गरिन्थ्यो, साथसाथै आधुनिक मसिनद्वारा पनि गरिन्थ्यो। जबकि यहाँ दिनको सुरुवात हवन र विश्व कल्याणको प्रार्थना गर्दै गरिन्थ्यो, जस्तै कि उहाँहरूको बाल्यकालमा हुने गर्थ्यो। यी योग स्थलहरूको उद्घाटन उहाँहरूले आआफ्ना आमाहरू गुलाब देवी र सुमित्रा देवीको हातबाट गराउनुभयो। जब मान्छेहरूलाई यसबाट लाभ हुन थाल्यो तब बढ्न थाल्यो मान्छेहरूको भिड, अनि यति ठुलो ठाउँ पनि साँघुरो हुन थाल्यो। त्यसैले यहाँ अर्को एउटा भव्य भवनको पनि निर्माण गरियो।
बालकृष्ण, योग र आयुर्वेदको माध्यमले हामी देश र दुनियाँलाई त स्वस्थ बनाइदिउँला, तर हरिद्वार आउने ती गरिब, विवश र असहायहरूको लागि के त?
अनि त उनीहरूको लागि पनि बनाइयो एउटा विशाल धर्मशाला, जहाँ 1000 मान्छेहरू निशुल्क बस्न सकुन्, साथै 5000 मान्छेहरूले निशुल्क प्रसाद पाउन सकुन्। कहीँ साधनको कमी थियो समाजमा, कहीँ भावनाको। त्यसैले पतञ्जलि योगपीठले बनाइदियो एउटा यस्तो वानप्रस्थ आश्रम, जहाँ वृद्ध नागरिकले पुरा आत्मसम्मान र ढुक्कले आफ्नो जीवन व्यतीत गर्न सकुन्।
उच्च गुणस्तरीय आयुर्वेदिक औषधिलाई बृहद स्तरमा निर्माण गरेर उचित मूल्यमा उपलब्ध गराउनु यो एउटा ठुलो चुनौती थियो।
त्यसैले देशवासीहरूको सहयोगबाट एउटा विशाल अनि आधुनिक फार्मेसी तयार गरियो, जहाँ औषधिको निर्माणका साथै विश्वका अत्याधुनिक मानकहरूका अनुसार अनुसन्धान पनि गरिन्छ।
क्वालिटी कन्ट्रोलमा हामी धेरै ध्यान राख्छौँ। जो प्रडक्ट खरो उत्रिँदैन त्यो रिजेक्ट भइहाल्छ। त्यति मात्र होइन, आचार्यजी स्वयं पनि जाँच गर्छन्।
र रोगीहरूको कष्ट निवारण गर्न लाग्यो यी जडीबुटीले बनेका औषधिले। र जसै यसको विस्तारले आर्थिक उन्नति हुन थाल्यो, यस्तैमा अचानक यहाँ
आरोप यो लगाइन् कि ती माननीय बहिनीले कि स्वामी रामदेव त औषधिमा मान्छेको गिदी मिसाएर अनैतिक काम गर्दैछन् रे अनि देशका जनताहरूलाई धोका दिन्छन् रे।
यो घटनाले मन त दुख्यो, तर फेरि देशवासीहरूको माया र स्वीकृतिले त्यसको मुखतोड जवाब दियो।
केही होइन, यो एउटा षड्यन्त्र हो संस्थालाई बदनाम गर्नुको लागि, योग र आयुर्वेदको गतिलाई विराम दिनुको लागि, जो स्वामीजी र आचार्यजीले यति तन्मयताले फैलाएको, अरू केही होइन।
उत्तराञ्चलको सरकारले जुन नमुना आश्रमको औषधिबाट लिएका थिए त्यसमा दबाईमा हाड र मानवको खप्परको नामोनिशान पनि थिएन।
विरोधीहरूले जति विरोध गरे त्यति नै जनताको प्रेम र संस्थाको शक्ति बढ्दै गयो।
आयुर्वेद एवं योग विश्वविद्यालयको काम सुरु गरिदियो पतञ्जलि योगपीठले। एउटा ठुलो योग ग्राम पनि बनाइदियो मान्छेको तनाव कम गर्नको लागि। योग चिकित्सक बिना सही चिकित्सा कहाँ? त्यसैले आयुर्वेदिक कलेज बनाइदियो पतञ्जलि योगपीठले। आयुर्वेदको प्रचार नहुनुमा योग चिकित्सकको कमी र लामो समयदेखि यसको बारेमा अनुसन्धान नहुनु हो। त्यसैले तयार हुन थाले त्यहाँबाट योग्य आयुर्वेदिक डाक्टर्स। पतञ्जलि योगपीठले प्रयत्न गर्यो कि जीवनदायिनी जडीबुटीहरूको संरक्षण र सम्वर्धन गर्न। यतिका कार्यहरू गर्दथे, तर डेटाको आवश्यकता थियो।
दुनियाँलाई दुनियाँकै भाषामा सिकाउन आवश्यक छ।
त्यसो भए राम्रो काममा ढिला किन?
स्वामीजीलाई थाहा थियो ढिलाइ र उनका प्रिय बालकृष्णसँगको टाढा टाढासम्म कुनै सम्बन्ध छैन। अनि त रेकर्ड हुन थाल्यो कम्प्युटरमा स्वास्थ्यसँग जोडिएका योगका परिणामहरू।
हेर, राष्ट्रको सेवा मात्र एउटा प्रकारले होइन, अपितु जहाँ जहाँ देशमा दुःख, मर्म, पीडा र अभाव छ त्यहाँ त्यहाँसम्म हामीलाई पुग्नुपर्छ।
बिहारको बाढी पीडितको सहयोग होस् या सुनामी पीडितको, वा जब देशको लागि मर्ने शहीदहरूको लागि सम्मान, सबै ठाउँमा सहयोगको लागि पतञ्जलि योगपीठ तत्पर थियो। गङ्गा बचाउ आन्दोलनमा पनि सबै धर्मका मान्छेहरूलाई सँगै लिएर गङ्गालाई राष्ट्रिय धरोहरको स्थान दिलाइयो। यसै बीचमा एउटा ठुलो पाइला चाल्नु थियो, जब आचार्य बालकृष्णले वैज्ञानिकहरूसँग मिलेर सञ्जीवनी खोजे। एउटा अर्को दुःखको पनि निवारण गर्नु थियो स्वामीलाई। किसानहरूको आर्थिक व्यवस्थामा सुधार, यसलाई सम्बोधित गर्ने एउटा सानो तरिका उनले सोचे, एउटा फुड अनि हर्बल पार्क बनाएर, जहाँ किसानहरूलाई उनीहरूको मेहनतको सही दाम मिलोस्। र अब गुरुकुल प्रणालीलाई खोइ त, जुन गुरुकुल प्रणालीले विषमताहरूमा पनि अविचलित हुन सिकायो, यस्तो गुरुकुल शिक्षा प्रणालीप्रति जनमानसमा जागरुकता ल्याएर बालकहरूलाई प्रेरित गर्नु थियो। त्यसैले गुरुकुल किशनगढ घासेडाको सञ्चालनलाई पतञ्जलि योगपीठले आफ्नो जिम्मामा लियो।
स्वामीजी महाराजको एउटा यस्तो इच्छा थियो कि हामी एउटा यस्तो गुरुकुलको सञ्चालन गरौँ जहाँ आधुनिक शिक्षा अनि यो माटोसँग जोडिएको शिक्षा दुवैको सङ्गम होस्।
बिस्तारै बिस्तारै पुरै विश्वमा बाबा रामदेवको योग प्रचारको कार्यलाई स्वीकृति प्राप्त हुन थाल्यो।
कहिले न्यू जर्सीमा सम्मान पाउँदै थियो उनको सामाजिक कार्यले, त कहिले न्युयोर्कको नासु काउन्टीमा अनि कहिले ब्रिटिस संसदको हाउस अफ कमन्समा। उता स्कटल्यान्डमा त एउटा पुरा टापुलाई नै उनले भारतीय योग एवं आयुर्वेदको गतिविधिहरूलाई स्थापना गरेर आफ्नो झन्डा गाडिदिए। र छिमेकी राष्ट्र नेपालमा पनि उनले योग एवं आयुर्वेदको गतिविधिद्वारा मान्छेहरूको उद्धार गरे।
स्वामीजी।
हाँ बाबु, सोध।
स्वामीजी, तपाईसँग पनि हाम्रो जस्तै दुईटा हात छ, दुईटै खुट्टा छ अनि हामी सबैको जस्तै एउटै दिमाग छ। अनि तर पनि तपाई यति धेरै काम एक्लै कसरी गर्नुहुन्छ? स्वामीजी, एउटा कुरा त हामी सबै जान्न चाहन्छौँ। पछिल्लो 10 सालमा तपाईहरूको रहनसहनमा केही परिवर्तन छैन, तर तपाईको गतिविधिमा यति प्रगतिशीलताको पछाडि के रहस्य छ? एक जीवनमा यति धेरै असम्भव लाग्छ।
हेर बाबु, असम्भवलाई सम्भव गर्ने अपार सामर्थ्य, क्षमता, शक्ति एवं ऊर्जा त तिमीभित्र पनि छ। बस समयको सम्मान गर। 6 घन्टा निन्द्राको लागि 1 घन्टा योगाभ्यास, 1 घन्टा नित्यकर्म र 2 घन्टा परिवारलाई दिँदै 14 घण्टा नरोकिकन निरन्तर परिश्रम गर। एक दिन तिमी पनि आकाशको जस्तो उचाइमा अवश्य पुग्नेछौ। बाधाहरूको अगाडि नरोकिकन, सङ्कटको अगाडि नझुकिकन र निन्दाहरूदेखि विचलित नभइकन जबसम्म दममा दम छ बेदम नहुनु, जबसम्म लक्ष्य भेटिँदैन तबसम्म अघि बढिरहनु।
स्वामीजी, आचार्यजी, तपाईहरूको फ्युचर प्लान के छ?
हेर नानी, मेरो जन्म नै आत्मोत्थान र राष्ट्र उत्थानको लागि भएको हो। यस देशको माटोमा फलेका अन्न पानी खाएर म जिउँदो छु। यो देशको आमा बहिनी र छोरीहरू, यी करोडौँ देशवासीहरूको आँखाको आँसु मेरो मनको वेदना, पीडा अनि उनीहरूको हाँसो नै मेरो प्रसन्नता हो। मेरो देशको प्रत्येक व्यक्ति सम्मान र स्वाभिमानका साथ बाँचुन्। सबै देशवासी समृद्ध, संस्कारवान अनि चरित्रवान हो। कसैको पनि मृत्यु भोक र रोगबाट नहोस्। मेरो र मेरो भाइ बालकृष्णको लक्ष्य योग र आयुर्वेदद्वारा देशवासीहरूको सेवा गर्नु त छ नै। यी सबैलाई प्रचलित गराउनको लागि अझै एउटा संस्कारवान भारत र विश्वको निर्माण गर्नु हो। मेरो सबभन्दा पहिला लडाइँ भ्रष्टाचारसँग छ, भ्रष्टाचारसँग छ।
भ्रष्टाचार हटाउनेछौँ, कालो धन फिर्ता ल्याउनेछौँ। भ्रष्टाचार हटाउनेछौँ, कालो धन फिर्ता ल्याउनेछौँ। सपनाको भारत हामी बनाउनेछौँ। उमङ्ग नयाँ हामी जगाउनेछौँ।
हामी हाम्रो पुरा शक्ति भ्रष्ट व्यवस्था र भ्रष्टाचारलाई खत्म पार्नको लागि लगाउनेछौँ अनि भ्रष्टाचार गरेर लुटिएको देशको लगभग 300 लाख करोड रुपियाँ देशमा फिर्ता ल्याउनेछौँ र एकै दिनमा भारतलाई गरिबी, भोक, अभाव एवं अशिक्षाबाट मुक्त गराउनेछौँ।
चाहे शासनले बाटो छेको या कानुनले आँखा छोपो, आँखामा आँखा जुधाई सामना गर्छौँ हामी। हो व्यवस्थालाई बदल्नेछौँ, नयाँ रूप दिलाउनेछौँ। तब हिंसासँग हाम्रो जित हुनेछ। आत्मशक्ति तब हाम्रो जाग्नेछ। भ्रष्टाचार हटाउनेछौँ, कालो धन फिर्ता ल्याउनेछौँ। भ्रष्टाचार हटाउनेछौँ, कालो धन फिर्ता ल्याउनेछौँ। गाउँ गाउँमा गएर नयाँ सोच फैलाउनेछौँ। गाउँ गाउँमा गएर नयाँ सोच फैलाउनेछौँ। हरियाई खेतबारी छैनन् बाझा बारी बारी। तिम्रा खेत तिम्रा बारी भरि भराउ तिम्रा पाखा। यो गर्नाले भोलि हुनेछौ सबै निरोगी। यो गर्नाले भोलि हुनेछौ सबै निरोगी। आफ्नो अहङ्कारबाट हामी पुरा विजय पाउँछौ।
भन भारत माताको
जय। तिमीलाई प्रणाम हो आमा, तिमीलाई प्रणाम।
अब सबैलाई जगाउनु छ। जाग र जगाऊ, यही हो हाम्रो अध्यात्म। न जीवनबाट पलायन, न मृत्युसँग डर। हामीलाई सधैँ सँगै रहनु छ। यही योग हो। अनासक्त भएर कर्मफलको इच्छाबाट वञ्चित भएर यो ध्येयतिर अग्रसर हुनु नै हाम्रो लक्ष्य हो।
स्वामीजी, यो बाटोमा कुनै डर?
धैर्य जसका पिता, क्षमा जसकी माता, शान्ति जसकी पत्नी, सत्य जसको मित्र, दया जसको बहिनी, संयम जसको भाइ, भूमि जसको शय्या हो, दिशाहरू जसका वस्त्र हुन्, ज्ञान जसको भोजन हो। यस्ता कुटुम्बका धनी योगी मान्छेलाई कसको डर?